डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
यो हिन्दू धर्ममा चाहिँ प्रायः जसो काट्टु खायो भनेर एउटा पशुपति विवाद पनि भयो। यो काट्टु खाने चलन कहाँबाट सुरु भयो? शास्त्रमा छ कि छैन? यो गर्नु कतिको उचित छ र के छ खास चाहिँ?
त्यो तानाशाह हो
हजुर।
होइन, उनीहरूले चाहिँ एउटा यो धन सम्पत्तिको लागि पनि गर्छ है। त्यो काट्ने बाहुनहरूको मौजै छ यहाँ, त्यो बानेश्वरमा त्यो अरूले खान पाउँदैन नि काट्टो। एउटा राजा महाराजाको हिजोको सामन्ती संस्कारमा त्यो अहिले पनि छ, नभएको होइन है, अहिले पनि छ। उहाँ बानेश्वरमै मौजै दिएर राखेको थियो, काट्ने बाहुनहरूलाई मौजै दिएर राखेको थियो। जो पाए त्यही बाहुनले त्यो काट्टो खान पाउँदैन।
अनि काट्टु भनेको के हो?
अब काट्टो भनेको के? काट्टो भनेको के भन्दा मान्छेको मासु खाने, मान्छेको गिदी खाने, 84 व्यञ्जनमा राखेको छ, त्यो 84 नै व्यञ्जन खानुपर्छ।
शास्त्रले के भन्छ?
मान्छेको मासु खानुपर्छ। त्यहाँ मान्छेको मासु भने अलिअलि अलिअलि त्यो यो गिदीहरू, यो टाउको मासु राखेको हुन्छ, त्यो खानुपर्छ। काट्टो भनेको त्यो हो है। सराप्दानी भन्छन् नि, तेरो बाउको काट्टो भनेर सराप्छन् नि, नेपालीको जनजीवनमै छ त्यो, बुझ्नुभयो? लाए भन्ने छ, मान्छे मर्दा छ नि, अनि त्यो लाएभित्र अर्को पैसा राखेको हुन्छ, त्यसको नाम टिलो भन्ने हो, टिलो होइन। त्यो धान जौ होइन यस्तो मिसाएर त्यो चाहिँ ठाउँ ठाउँमा छरेको हुन्छ त्यो होइन। अब यो चाहिँ श्राद्ध गर्ने कुरामा आउनुपर्छ। यी सबै काल्पनिक कुरा हुन्, यी खासै केही होइन के। अमेरिकाले श्राद्ध नै गर्दैन त, खै श्राद्ध गर्छ अमेरिकाले?
अनि सनातक कुरा त छुट्टो भयो, तर यो काट्टु सम्बन्धीको यो जुन छ नि नियम चाहिँ कहाँबाट कसरी र शास्त्रले के भन्छ भन्नु खोजेको?
जापानले श्राद्ध गर्छ? यो हिजो राणाकालदेखि होइन शोषक सामन्तीले चलाएको होइन यो नेपालीहरूको सम्पत्ति हडप्नलाई उसलाई भरपुर मात्रामा सम्पत्ति दिएन भने होइन उसले त्यो काट्टो खाँदैन, अझ हात्तीमा चढाएर पठाउनुपर्छ, नभए उसले काट्टो खाँदैन। तपाईँलाई म एउटा कुरा भनौँ यहाँ, तपाईँले यो चाहिँ यहाँ कस्तो कस्तो कुरा हुन्छ भने हजुर, नेपालमा सरस्वती पूजा गर्छ विद्वान मान्छे अमेरिका, चाइना, जापानमा जन्मिन्छ होइन, अनि विज्ञान विषय पढाउँछ, सरस्वतीको मूर्ति बोल्दैन भनेर त्यति जान्दैन। फेरि उसले विज्ञान विषय पढाउनेले त होइन उसले सरस्वतीको ढुङ्गाको मूर्ति बोल्दैन भनेर जान्नु पर्यो नि होइन र। विज्ञान विषय पढाउने बाहुन होइन ले तपाईँको त्यो सरस्वतीको मूर्ति ढुङ्गाको मूर्ति बोल्दैन भनेर भन्न जान्नु त्यति बुझ्दैन। त्यसलाई माला लाए के सिन्दुर लाए के होइन। अब उसले फेरि विज्ञान विषय पढाउनेले त आविष्कार गर्ने होला नि, नयाँ आविष्कार गर्नु पर्यो नि। अनि आविष्कार त नयाँ केही गर्दैन, अनि आफै बच्चालाई लिएर गएर सरस्वतीको मूर्तिमा ढोकाउन लान्छ र अनि त्यहाँ माला लगाइदिन्छ। जो विज्ञान विषय पढाउँछ, विज्ञान विषय पढाउने टिचरले भनेको त नयाँ आविष्कार गर्नु पर्यो नि होइन। अब समाजको कुरा गर्नु होला होइन, हामी सामाजिक कुरा गर्नु होला। सामाजिक कुरा गर्ने भए विज्ञान विषय पढाउनेले किन पढायो, उसले त नयाँ गर्नु पर्यो नि होइन। नेपाल देशे भारत खन्ने उत्तर प्रदेशे भनेर पनि भन्छ श्राद्ध गर्ने किताबले होइन। श्राद्ध गरेको होइन, श्रद्धा गरेको हो के। तपाईँले आफ्नो बाबुआमालाई कसरी श्रद्धा गर्ने हो। श्राद्ध भनेको त शब्दै कति नराम्रो छ होइन। अब यो गरुड पुराण पढेर नेपाली जनतालाई ठगेर है, मेरो मोबाइल खोइ पनि यहाँ ल्याउ न, ठगेर यहाँ के भन्छ बाहुनको म एउटा देखाइदिउँ है म तपाईँलाई, तपाईँ दङ पर्नुहुन्छ। यस्ता यस्ता चोर फटा तस्कर बाहुन पनि बाहुन हुन्छ हजुर। त्यसै भएर म चाहिँ क्रिस्चियनलाई मन पराउँछु। मेरो कुरा क्लियर, म यहाँ देखाउँछु तपाईँलाई यो मोबाइलमा, तपाईँ दङ पर्नुहुन्छ। ल।
खास यो के देखाउन लाग्नु भयो आएको सुन्नु होइन, सुन्दैन यो।
यो किरा बसेको के यसले के भन्दैछ यो बाहुनले हेर्नुहोस्।
हजुर हजुर, अनि क्रिया बस्नुहुन्छ कि हुँदैन त भन्नुहोस् न, यो त सुने ठिकै छ त सुन्नु न।
कहाँ यो सबै सुन्नु पर्यो।
होइन, यो पछि सुन्छ नि हामीले।
ल अब सुन्नुहोस्, एक तोलाको सुनको औँठी खोज्ने यस्ता चोर गद्दारहरूलाई मुखै भाँचिने गरी हान्नु पर्यो। उसको बाउ मरेको छ होइन, दागबत्ती दिएकै 70,000, एक तोला सुन, यस्तो खोज्ने पनि बाहुन हुन्छ। यो चोर हो कि होइन? यो चोर हो कि होइन? यहाँ झगडा हेर्नुहोस्,
ल यति।
यस्तो शोषक, यस्तो शोषक बाहुनले त तपाईँको घर खेत बाँड्ने खाइदिन्छ भित्रभित्र पसेर। हजुर म त पस्काइदिइहाल्छु, मसँग त विवादै गर्नु सक्दैन।
अर्को कुरो चाहिँ के छ भनेदेखि मान्छेले क्रिया बसिन्छ, यो क्रिया भन्ने कुरा चाहिँ खास के रहेछ?
त्यो विज्ञान थियो,
अनि कपाल काट्नुपर्छ भन्ने कुरा चाहिँ।
त्यो विज्ञान थियो, त्यो विज्ञान थियो।
हजुर।
तर यो चोर बाहुनहरूले श्राद्ध गरेर सम्पत्ति छैन नि, बाहुन त गरिब छ, घुमन्ते मगन्ते फिरन्ते जातो बाहुन, बुझ्नुभयो? अनि श्राद्ध गरेर टपरो थापेर बाहिर माग्ने भिखारी हो, बुझ्नुभयो? त्यस्तो भिखारी हो, जातका कुरा गर्छ। त्यो स्वास्नी त झन् यस्तो शोषक हुन्छ हजुर भन्ने होइन, बाउ मऱ्यो भने स्वास्नी सुद्धा पऱ्याउन आउँछ, देख्नुभयो नि। यस्ता शोषक सामन्तीलाई होइन, तपाईँ नै मेरो कुरा क्लियर छ, मेरो कुरा क्लियर छ होइन। बाहुनवादको अन्त्य हुनु पर्यो, बाहुनको विरोध होइन। मलाई गाली पनि गर्छन्, मलाई त्यो मतलब छैन, केही मतलबै छैन। शोषण गर्ने मान्छेलाई, दमन गर्ने मान्छेलाई, हिजोको मगन्ते फिरन्ते घुमन्ते आएर नेपालमा तपाईँको हिन्दू धर्ममा जात जन्मिन्छ, क्रिस्चियनमा जात जन्मिँदैन, बुद्धिस्टमा जात जन्मिँदैन, मुस्लिममा जात जन्मिँदैन। यस्तो किच्चक हुन्छ बाहुन त। त्यो गाउँमा भत्रै लगाएपछि पानी छर्केर अरूलाई पर पर राखेर खुवाउने, आफू चाहिँ भान्सा बसेर है त्यो जन्ते बाख्रो भन्ने हुन्थ्यो होइन। अनि त्यो छुट्टै बसेर मैलो धोती जुम्रा जुम्रा भएको धोती लाएर त्यस्तो फोहोरी मान्छेले पकाएको हामी खाने जन्ते बाख्रो भनेर है। अब तपाईँले बुझ्नु चाहिँ के पर्यो भनेदेखि यो विभेद थियो। सबभन्दा ठुलो जाति भनेको नेपालको दमाई जात होइन नि, फेरि जाति नेसनालिटी। त्यो दमा छ नि, दमा आरती गर्दाखेरि बजाउने हो त, त्यो एउटा विज्ञान हो, विज्ञान हो। त्यो विज्ञानलाई यिनीहरूले मागी खाने भाँडो बनायो बाहुनले। अब ठुलो भएर भारतबाट यहाँ नेपाल आएर के ऊ माधव नेपाल घर नेपालमै होइन, त्यसको पुस्ता त उसको यो एक खालको बाहुन छ क्या यहाँ। यहाँ त सुवेदी बाहुनको त 2600 वर्ष अगाडिको चाहिँ तपाईँको इतिहास छ हजुर। सबै बाहुन त्यस्तो होइन नि, यहाँ बाहुन खान नपाउने बाहुन पनि छ होइन। सबै बाहुनलाई आक्षेप लाउनु हुँदैन। अब यहाँ तपाईँले जुन कर्मकाण्ड फेरि बाहुनको मात्रै हो र भने यहाँ त तामाङको बाहुन अलग्गै छ, नेवारको बाहुन अलग्गै छ, राईको बाहुन अलग्गै छ, लिम्बूको बाहुन अलग्गै छ होइन, अरू अरू जातिहरूको बाहुन अलग्गै छ। बाहुनलाई कसले भन्छ? बाहुन त जम्मा 13% त छैन यहाँ,
तपाईँलाई भन्न खोजेको चाहिँ यो जुन जातिको रूपमा जुन बाहुनहरू छ उहाँहरूलाई भन्नु खोज्नु भएको होइन त्यसो भए कसलाई भन्न खोज्नु भएको तपाईँले त्यसो भए?
होइन नि, त्यो हुँदै होइन नि। यो आम नेपाली पिपुल्सको संस्कार हिजो परापूर्वदेखि गरिँदै आयो। अहिलेको पुस्ताको कसैको नि गल्ती नै होइन के सर, यो अघिल्लो पुस्ताको नि गल्ती होइन के। हामीले गलत संस्कार अपनायौँ, संस्कृति चाहिँ भुल्यौँ, संस्कार चाहिँ गलत अपनायौँ के। अब बाउको किरा गरेको एक तोलाको सुनको औँठी मागे बाउले देख्नुभयो, 70,000 दागमती दिएको मागे देख्नुभयो, के सम्पत्ति लुट्न आएको यहाँ? त्यो अलिअलि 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 गरेर लुट्छ के सम्पत्ति होइन। ऊ एकदमै फोहोर खान्छ, राम्रो खाना कहिले जाने छैन है। र त्यो तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, यो ढाकाको टोपीहरू छ नि, यो टोपीको नाम थाकाको टोपी हो, ढाकाको टोपी होइन। ढाका भनेको त बङ्गलादेशको राजधानी हो, बुझ्नुभयो? म त बङ्गलादेशमा गई पढी बसी अनुसन्धान गरी आएको मान्छे हो नि। बङ्गलादेशको ढाकाको चटगाउँ, ढाका भन्ने राजधानीमा त्यहाँ चटगाउँ भन्ने छ, चटगाउँ, बुझ्नुभयो? त्यहाँ बसेर आएको मान्छे हो नि म, होइन? तपाईँ हामीले कुनै जातको कुरा गऱ्यौँ के, जातको कुरा धर्मको कुरा गर्न नपरोस्, बुझ्नुभयो? अब त चेतनशील जमाना आयो, होइन? जसलाई जे जे मन लाग्छ मान न, अर्काको धर्मको विभेद गर्नु हुँदैन, होइन? यो जीवन हो, धेरै बाँच्ने त होइन, बेसी बाँचे 50-60 वर्ष हो, होइन? एक अर्कामा छोइछिटो गर्ने, आफै काम नगर्ने अनि आफै छोइछिटो गर्ने। त्यसो हुँदा बाहुनवादको अन्त्य हुनुपर्छ, बाहुनवादको अन्त्य हुनुपर्छ, बाहुनवादको अन्त्य हुनुपर्छ। मेरो यो भनाइ।
ल
अब तपाईँले सोधेको जुन क्रिया भनेको के हो भन्दा क्रिया भनेको विज्ञान हो। किन विज्ञान हो भन्दा त्यो मर्ने मान्छे छ नि, त्यो त बिरामी भएर मर्या हुन्छ, होइन? बिरामी भएर मरिसकेपछि अनि उसलाई त अब दागबत्ती दिन लानुपर्छ, होइन? ब्रह्म धर्ममा बाहुनले मान्ने भनेको ब्रह्म धर्म हो, होइन? छेत्रीले मान्ने भनेको कुल पूजा हो। मस्टो धर्म नै धर्म हो, अर्को धर्म छैन। जुनले मस्टो धर्ममा अनि छेत्रीहरूले जनै लाउने पनि होइन, छेत्रीहरूको आफ्नै छ। तपाईँको जुन त्यो दारे मष्ट भन्ने छ नि, त्यो प्राकृतिक पूजक हो। जति पनि नेपालमा बसेका मान्छेहरू छन् प्राकृतिक पूजक हो। अब प्रकृतिको सृष्टि गर्ने को भन्दा येशू ख्रिस्ट हो, बुझ्नुभयो? प्रकृतिको सिर्जना गर्ने, होइन? अरू त पछि गरेका हुन्। कुरा बुझ्नुभयो भयो होला नि तपाईँले। आकाशको सृष्टि गरेको, प्रकृतिको सृष्टि गरेको, होइन भन्ने बाइबलले लेख्छ। कुरा बुझ्नुभयो? यो अनि त्यही येशू ख्रिस्टले नै सिर्जना गरेको चिजलाई यहाँका मानवले पूजा गर्छ, अनि त्यही पूजा गरेर ठगेर खान्छ, होइन? घरको मुठा तुलसी रोपेको छ, किन पूजा गरी भने त्यही पनि थाहा छैन, होइन? अनि जनै लाउँछ, अनि मेरो बाउको श्राद्ध गरेपछि 7 र 4 यसरी लेख्नु लाउँछ। मेरो बाउ मरेको म आफै श्राद्ध गर्नु, त्यस्तो पनि झारपातले श्राद्ध गर्नुपर्छ र श्राद्ध मैले गर्नु जानेछ नि, होइन? श्राद्ध भनेको नराम्रो शब्द, श्रद्धा भनेको राम्रो शब्द। तपाईँ जसरी नै गर्न सक्नुहुन्छ। क्रिया गर्ने भनेको त्यो विज्ञान हो। विज्ञान कसरी हो भने त्यो मान्छे बिरामी भएर मरेको हुन्छ, त्यसलाई खोलामा लगेर उसका त छोराहरू हुन्छन् नि त, छोराले बोकेर लगाए हुन्छ, होइन? त्यसलाई चाहिँ खोलामा लगेर सद गरेपछि ऊ अलग्ग बस्ने, अलग्ग उसले चलाएका भाँडाकुँडा नचलाउने, किनकि ऊ चाहिँ बिरामीसँग घोलमेल भएको हुन्छ, त्यो रोग चाहिँ अरू मान्छेलाई नै सर्छ भनेर ऊ अलग्ग बसेको, होइन? उसलाई छुन नहुने, यहाँ नहुने, त्यही गर्ने होइन। अनि त्यसलाई विदेशीले के गर्यो, कोरोना भन्यो, क्रियालाई कोरोना भन्यो क्या, बुझ्नुभयो? यो पहिल्यै चलन छ, होइन? त्यो रोग सर्छ भनेर अलग्ग बसेको त्यो एउटा विज्ञान हो, होइन? ऊ बेलाका मान्छे जान्ने हुन्, तर ठग, त्यसलाई ठग बाहुन आयो क्या एउटा भारतबाट। त्यो बाहुन आएर त्यसले के गरिदियो भने श्राद्ध गर्नुपर्छ भनेर गाई दान माग्यो, भूमि दान माग्यो, सुन दान माग्यो, नुन दान माग्यो, होइन? अनि ऊ चाहिँ अनि त्यो गाई लाने गरिबको हेर्नुहोस् है कसरी ठग्छ। अब अलिअलि बिरामी भयो, बुढो मान्छे बिरामी भने 10 दान गर्नुपर्छ भनेर लगाइदिन्छ है। अब बाहुनले भनेको नमान्ने भयो त पुस्तादेखि मान्दै आएको, होइन? अब मर्न ठिक पऱ्यो नि, अब अन्त्यदान गर भन्छ। 10 दान गर्ने बेलामै गाई लान्छ, अनि त्यो गाई ल्याएर अन्त अध्याय पाल्न दिन्छ, होइन? अन्त अध्याय पाल्न दिन्छ है। अन्त अध्याय पाल्न दिन्छ, उसले बथान बनाउँछ नि, अनि दुध दिने भने त्यो गाई लान्छ उसले। यस्तो शोषकको हो त। अनि यस्तो शोषण अहिले चाहिँ छैन है। अब अहिले यो अलिअलि अलिअलि गरेर हराउँदै गयो। मैले त मान्दै मान्दिनँ, म मान्दै मान्दिनँ, होइन? ल त मलाई हेर्नु त तपाईँ, मलाई तपाईँ हेर्नुहोस्, मैले आमाको क्रिया नगरे मान्छे म, होइन? बाउको श्राद्ध नगरे मान्छे म। हेर्नु त मसँग सामान हेर्नुहोस् त, यहाँ कति छ, ऊ त्यहाँ दोकान छ, यहाँ सामान छ, मेरो छोरीको सुनको दोकान छ, म आफै आयुर्वेदको डाक्टर हो, होइन? खै त मलाई त पाप त लागेको छैन। स्वर्गमा त तिलको गेरो लाग्ने ठाउँ पनि छैन। जिउँदो स्वर्ग गएको छैन, मरेको स्वर्ग पठाएको फर्केर आएको छैन। यस्ता काइते कुरा गरेर ठग्ने त्यो बाहुन ठग होइन, जसले श्राद्ध गर्छ त्यो चाहिँ ठग हो।
उसले बोलायो, ऊ आयो, उसको पेसा गरेर उसले के गल्ती गर्यो? उसले गल्ती गरेको छैन होइन। मेरो कुरा यति मात्रै हो, एक तोलाको सुनको सिक्री माग्ने र देख्नुभयो नि तपाईँको मोबाइल, त्यो मैले गरेँ होइन नि हजुर, होइन। क्रिया भनेको विज्ञान हो, त्यो अरू मान्छेले नसुन, त्यो रोगी मान्छे मरेको भएर होइन उसलाई चाहिँ अब रोग सर्ला भनेर गरेको हो, त्यो विज्ञान हो। ल
ल, अब त्यो क्रियाको बारेमा त भयो। अब यो गायत्री मन्त्र स्वाहा स्वाहा भन्छ, यो गायत्री मन्त्र भनेको के हो र तपाईँले त्यो स्लोगन पनि भनिदिनु पर्यो र त्यसपछि त्यसको अर्थ नि भनिदिनुहोस् त।
यो अर्थ भनेको के भने त्यो गायत्री मन्त्र भनेको सुन्नु न,
पहिला तपाईँले स्लोगन भन्नुहोस् न, के के भन्नु स्वाहा भन्छ नि मन्त्र।
भूव भृस्य स्वाहा एउटा त्यो भन्छ है, एउटा तस्मै स्वाहा तस्मै स्वाहा तस्मै स्वाहा भन्छ, तस्मै स्वाहा भन्छ, सबै स्वाहा मात्रै। अनि गायत्री मन्त्र जो कसैले नभन्नुहोस् है भनेर कानमा भन्छ है, गायत्री मन्त्र यही वेदमा छ नि त, यहाँ छ नि त गायत्री मन्त्र होइन। अनि भन्छ नि तपाईँले जनै भिराइदिन्छ है। अनि जैसीले छोको सरदे गर्ने बाहुनले नखाने, छेत्रीले छोको नखाने, आदिवासीले छोको नखाने, कसैले छोको नखाने हो। सबभन्दा फोहोर चाहिँ आफू खान्थ्यो गाउँमा। म त गाउँमा हुर्किया जन्मे मान्छे हो नि, त्यो घर हेरेको मैले,
त्यही त गायत्री मन्त्रको अर्थ चाहिँ त्यो कसैले छोको नखाने हो।
त्यो आफू ठुलो उसले भनेको अब कसैले भन्नु भनेन नि त कानमा ए मैले त कसैले भन्न नहुने चाहिँ भनिरहन्छ। अनि यहाँ धागो जनै भिर्छ, जनै चाहिँ उहाँ चाइनामा भोटेले बनाइदिएको हुन्छ है, यहाँ आफू बनाउनु सक्दैन होइन। त्यो यस्तो यस्तो यो गलत संस्कार संस्कृति हामीले अप्नायौँ होइन। अब यो सरदे गर्ने बाहुनको छोरो जापान छैन, अमेरिकामा छैन, त्यो जापानले त त्यो सरदे गर्ने बाहुनको छोरी बिहा गरोस् त सबभन्दा पहिला स्वीकार गर्छ, उसले जात हेर्दैन। नेपाली भनेको तपाईँको मलेसियामा, खाडी मुलुकमा र जर्मन, जापान, अमेरिकामा नेपाली भेटिन्छ। यहाँ त राई भेटिन्छ, लिम्बू भेटिन्छ, तामाङ भेटिन्छ, जैसी भेटिन्छ, छेत्री भेटिन्छ है। विदेशमा चाहिँ नेपाली भेटिन्छ।
यो पहिलाको समयमा नेपालमा सती प्रथा थियो, त्यो बाहुन संस्कार अनुसार नै गरिएको हो कि अथवा यो हिन्दू संस्कार अनुसार नै गरेको हो कि मान्छेहरूले त्यो यो चाहिँ कसरी चाहिँ नेपालमा चाहिँ त्यो भयो?
त्यो इन्डियाबाट आएको हजुर, त्यो इन्डियाबाट आएको, अहिले पनि छ, इन्डियाबाट आएको।
त्यो संस्कारमा यो शास्त्रमा छ कि छैन यो कुरो चाहिँ?
यो शास्त्रमा उही बाहुनको शास्त्रमा मात्रै छ। शास्त्रमा त्यस्तो मृत्युदण्ड दिने कानुन पनि छैन नेपालमा। र सती जाने चाहिँ यो एकजना यहाँ एउटा बाल छ यो पर होइन, यो असन कल पर एउटा बाल छ, त्यो बालमा बस्ने एकजना मन्त्री जस्तै मान्छेको इतिहासमा आउँछ यो है। त्यसको फेरेस्तै थियो मसँग, अहिले म त्यसको व्याख्या गर्न सक्दिनँ म तपाईँलाई होइन। यो चाहिँ हो यस्तै भएर नै तपाईँको। अनि यत्रो 33 कोटा देवी देवता भएको देश किन यस्तो गरिब हजुर होइन? त्यो पशुपतिको मन्दिरमा आफै छानो बनाएर बस्नुपर्ने होइन, यी मठ मन्दिर आफै छानो बनाएर बस्नुपर्ने होइन, किन सिकर्मी डकर्मी लाउनु पर्छ? त्यो एउटा हाम्रो चाहिँ पर्यटकको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो होइन। त्यो धर्मतिर लानु हुँदैन, कुरा बुझ्नु भयो कि भएन? धर्मतिर लानु हुँदैन। अब पशुपति त तपाईँको पशुपतिमा आर्यघाट भनेर लेख्छ, आर्यघाट होइन नि पशुपति हजुर,
अनि पशुपति कसरी सुरु भयो र यो कसरी हिन्दूहरूको धर्मस्थल भयो त्यहाँ चाहिँ?
यो पशुको सृष्टिबाटै भएको हो त्यो होइन। पशुको नि संरक्षण गर्ने, मानवको संरक्षण गर्ने होइन। अब यो बोट बिरुवा हावा पानीको संरक्षण गर्ने भन्छ त्यसलाई के, बुझ्नु भएन? त्यो पशुपतिको अगाडि त्यो शिव र पार्वती है को कथामा आधारित छ। त्यो किराँत सभ्यतामा भएका कुराहरू हुन्। किराँतेश्वर महादेव भन्ने नै छ होइन। त्यो चाहिँ हिन्दूहरूको होइन है, फेरि त्यो हिन्दूहरूको होइन, तपाईँको पनि हो, क्रिस्चियनको पनि हो, बुद्धिस्टको पनि हो, हिन्दू चाहिँ होइन, वैदिक चाहिँ है, वैदिक सनातनको चाहिँ हो। वैदिक सनातन त्यो भनेको बुद्धको त्यो शब्द चोरेको अनि हिन्दू लेखेको। तपाईँ मलाई एकचोटि त्यो हिन्दूको सर्वश्रेष्ठ मान्छेसँग सँगै राख्नु न, म एक एक व्याख्या गरेर देखाइदिन्छु, यहाँबाट एक एक व्याख्या गरेर देखाइदिन्छु।
त्यसै पशुपति चाहिँ हिन्दूको होइन,
होइन,
पशुपति कसरी भनेर नामकरण भयो त त्यसो भए?
नामाकरण चाहिँ कसरी भयो भन्दा त्यो गोपाल वंशमा भएका चिजहरू हुन् होइन। त्यो चाहिँ गोपाल वंशबाट सुरुवात भएको भन्ने किंवदन्ती पाइन्छ होइन। जस्तो म तपाईँलाई एउटा के कुरा भनौँ भने मानवको सृष्टि चाहिँ कसरी भयो भन्ने कुराबाट आउनु पर्यो कि हजुर। हामी यी मानवले बनाएका मूर्तिहरू हुन् है। त्यो उयो पर एउटा छैटीमा अहिले पनि त्यो छँदैछ। भूकम्प जाँदा एउटा ढिकी भेट्यो त्यहाँ, अनि त्यो ढिकी चार पाँचजना केटाहरूले उँधो मुन्टो लाएर राखे, एउटा खाल्डो राखे त्यहाँ, अनि मान्छेले त्यहीँ पूजा गर्न थाले। त्यहीँ पूजा गर्दा गर्दै अहिले घेरेर त्यहाँ पूजा गर्ने मान्छे लाइन हुन्छ, त्यो ढिकी हो। यी छैटीको नजिकै छ त्यो ढिकी, यसो घोप्टो पारेर राखेको छ है। त्यो ढिकीमा पूजा गरिरहेको छ अहिले मान्छे, यसो घोप्टो पारेर राखेको छ, मान्छेले पूजा गर्छ। त्यो हाम्रो चाहिँ एउटा अब हिजो पिता पुर्खाले जे गर्दै आयो त्यो मन्दिरै बन्छ होला अब सायद अब है। त्यो सबैलाई थाहा छ मान्छेलाई। यस्तो हो कि हजुर, यो हाम्रो संस्कार गलत छ के, गलत संस्कारतिर हामी लाग्यौँ। जसलाई जे मन लाग्यो त्यही लेख्यो, त्यही किताब पढ्यो, उसको परिवारमा लायो, अनि छिमेकीमा लायो होइन। अनि त्यो मैले त्यही माने के, त्यो तपाईँ हाम्रो कसैको नि गल्ती होइन, यहाँ बाहुनको गल्ती, छेत्रीको गल्ती, नेवारको गल्ती, जातको गल्ती होइन कि हजुर होइन। हिजो कानुन थिएन, हिजो कानुन थिएन नि त, नेपालमा कानुन छैन हिजो होइन। 2028 सालमा त मेरो बुबाले नागरिकता लिएको, नागरिकता त थिएन होइन। आफ्नो गरी खाने मानव सृष्टि चाहिँ कसले गरेर कसरी भयो होइन। यहाँ तपाईँको ढुङ्गे युगदेखि आउनुपर्छ कि हजुर। ढुङ्गे युगबाट कृषि युग सुरु भइसकेपछि यी चाड पर्वका सुरुवात भएको हजुर। यो दसैँ कृषि युग सुरु भएपछि सुरु भएको हो होइन। जस्तो मङ्सिरमा अस्ति, यो अहिले मङ्सिर महिना अस्ति भर्खर नुहागी खाए, त्यो मान्छेले बनाएको चाडपर्व हो क्या, मान्छेले बनाएको समय कालखण्ड अनुसार बनाएको होइन। तपाईँको खोइ एउटै यो सप्ताह भन्ने पण्डितले प्लेन बनाएको छैन किन? एउटै त्यो सरदे गर्ने बाहुनले मोबाइल बनाएको छैन किन? बरु त्यो झाँक्री हुन्छ नि, झाँक्री, झाँक्रो बजाउने झाँक्री, त्यो झाँक्री चाहिँ तपाईँको सङ्गीतको गुरु हो र आयुर्वेदको काम पनि त्यसले जाने हुन्छ धेरै, बुझ्नुभयो? आयुर्वेदको यो जडीबुटीहरूको काम त्यो पनि बाहुनले कब्जा गर्यो। बाहुन छेत्रीले यो जडीबुटीको काम गर्ने होइन नि, उसको पेसै होइन, उसले जानेकै छैन, उसको यो भूमि नै होइन, त्यो त मेरो पेसा हो, बुझ्नुभयो? पशुपालन र भूमि, त्यसै भएर मेरो बाजेको नाममा बिरेको खोरियो सामुदायिक वन भनेर छ, बुझ्नुभयो? जसलाई अहिले यहाँ चाहिँ विभिन्न खालका यी बाहिरका चोरहरू आए, फटाहरू आए, डाकाहरू आए होइन। अनि यो देशको ठुल्ठुलो पदमा उही बस्यो अनि कब्जै गर्यो क्या, कब्जै गरेर यहाँका तामाङ पलायन भए, नेवार पलायन भए। अब हेर्नुहोस् है, अब यहाँ काठमाडौँको नेवार पलायन हुँदैछ। अब 10-15 वर्षमा काठमाडौँको नेवार पलायन भइसक्यो, अहिले धुपरो जस्तो घरमा आइसक्यो है। अब केही समयपछि डेरामा परिणत हुन्छ, किनकि ठुलो मान्छे भएर आफ्नो जग्गा बेच्यो, जग्गा बेचेर छोरीको बिहा गर्यो, छोराको बिहा गर्यो, अनि टाउका तेल लायो, अनि फुल पनि राख्यो, अनि भोज खुवायो है। अब ऊ गरिब बन्दै गइसकेको छ, गरिब बन्दै गइसकेको छ होइन। तपाईँको यहाँ तपाईँको गाउँ पाहाडको मान्छे कहिले गरिब हुँदैन, किनकि उसको 50 रोपनी 60 रोपनी जग्गा त उसको छ होइन। यसो हुँदा तपाईँ हामीले यो विज्ञान प्रविधिलाई अप्नाउनुपर्छ। जसरी अहिले यो विज्ञान, यो त सबै क्रिस्चियनले बनायो हो नि, यो सबै क्रिस्चियनले बनायो हो नि होइन। अनि यो मोबाइल त क्रिस्चियनले बनाएको, आकाशमा उड्ने प्लेनहरू क्रिस्चियनले बनाएको, नेपालको राजनीति क्रिस्चियनले गरिदिएको। मार्क्स को हुन्, कार्ल मार्क्स को हुन्, ऊ त क्रिस्चियन हुन् होइन र? लेनिन पनि क्रिस्चियन हुन्। नेपालको कम्युनिस्टहरू जति सबै क्रिस्चियन हुन्। त्यसै भएर उनीहरूले प्रचण्डहरूले बाउको क्रिया पनि गर्दैनन्, श्राद्ध पनि गर्दैनन्, किनकि ऊ क्रिस्चियन हुन्। माधव नेपाल क्रिस्चियन हो, त्यसै भएर तपाईँको आमाको क्रिया गरेन होइन। त्यसो भएर नेपालका बाहुनहरू क्रिस्चियन हुन् भने मैले प्रमाण यो हो, बुझ्नुभयो?
हजुर
त्यो संसारको सृष्टि नै क्रिस्चियनले गरेको। हिन्दूले पनि प्रभु भन्छ, क्रिस्चियनहरूले पनि प्रभु भन्छ, बुझ्नुभयो? मैले जानेको यही नै हो। अब कसले के बुझेको छ उही जानुहोस्, उसले मलाई प्रमाण दिनुपर्छ। हिन्दूले हिन्दू हो कि वैदिक हो कि सनातन हो, यो प्रश्न पार्नुपर्छ क्या। अब त्यो हिन्दू सनातन वैदिक तिनटै हुन्छ त। जस्तो क्रिस्चियनको ऊ क्रिस्चियन सक्यो, मुस्लिमको मुस्लिम सक्यो होइन, मुस्लिमको मुस्लिम सक्यो, क्रिस्चियनको क्रिस्चियन सक्यो, बुद्धको बुद्ध सक्यो। अनि यो बाहुनको चाहिँ त्यही भएर उनीहरूको पहिचान छैन। अन्त बाहुनको पहिचान के भन्नु त मलाई त के छ, के हो? लुगा छ, बाजा छ, वाद्यवादनहरू छ, अब तपाईँ जनैको कुरामा आउनुहोस् है त। यो सबै मान्छेहरू इजरायलबाट सृष्टि भएको हजुर। हेर्नुहोस्, मैले बुझेको कुरा जस्तो सनाई भन्ने बाजा छ नि, सनाई भन्ने बाजा तपाईँको इजरायलमा पनि छ त्यो बाजा। यो नेपालमा बज्नुभन्दा पहिल्यै इजरायलमा बज्ने बाजा हो त्यो। त्यो बाजाको नाम जर्नाई, यसरी बजाउने त्यो सनाई छ नि, त्यो बाजाको नाम जर्नाई, जर्नाई सनाई, जर्नाई सनाई। यदि तपाईँलाई मैले भनेको कुरा मिथ्या लाग्छ भने मभन्दा विद्वान मान्छेहरू पनि छन्। म त एउटा झारपात भुइँ मान्छे हो है। म मान्छेले हेपेर शब्द बोल्यो भने उतिखेर हिर्काइदिन्छु मैले, उतिखेर, बुझ्नुभयो? मेरो बाजेको बिरेको खोरियो सामुदायिक वन भन्ने छैन मेरो दोलखा जिल्लामा, नेपाल अधिराज्यभरिमा मेरो बाजेको नाममा छाप लाग्छ, बुझ्नुभयो? म त्यस्तो मान्छे हो, म मान्छेसँग डराउँदिनँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।